पिसाब पोल्ने, पिसाब छिनछिनमा लाग्ने जस्ता समस्या बारम्बार किन हुन्छ? किन एउटै व्यक्तिमा यस्तो समस्या दोहोरिरहन्छ र योबाट बच्न के गर्ने, त्यो जान्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म डाक्टर बद्रीप्रसाद भट्टराई, माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। महिलाहरूमा चाहिँ पिसाब नलीमा सङ्क्रमण हुने समस्या एकदमै कमन छ, जबकि पुरुषहरूमा पनि यस्तो समस्या बारम्बार हुने गर्छ। पिसाब नलीमा सङ्क्रमण हुँदाखेरि विभिन्न किसिमका लक्षणहरू देखिन्छन्। कतिपयलाई पिसाब फेर्दा पोल्ने हुन्छ, कतिपयलाई छिनछिनमा पिसाब लाग्ने, पिसाब थोरै जम्मा हुने बित्तिकै पनि पिसाब फेर्न गइहाल्नुपर्ने, एकछिन कन्ट्रोल गर्न पनि नसकिने, अनि त्यस्तै कतिपयलाई पिसाब नलीमा दुख्ने अनि पोल्ने पनि हुन्छ, अरू बेला पनि पोल्न सक्छ। त्यस्तै पिसाब नलीबाट केही डिस्चार्जहरू, पिप जस्तो पदार्थहरू निस्किने, यस्ता लक्षणहरू चाहिँ हुने गर्छन् पिसाब नलीमा इन्फेक्सन भयो भने। अब इन्फेक्सन गराउने भनेको कीटाणुले हो। अब पिसाब नलीमा इन्फेक्सन गराउने कीटाणुहरू पनि धेरै किसिमका छन्। कतिपय वातावरणबाट नै आएर सरेर दुःख दिने किसिमका कीटाणुहरू हुन्छन् भने कतिपय हाम्रै शरीरमै कुनै अन्यत्र प्राकृतिक रूपमै रहने, असर नगरिरहने र यौनाङ्गमा पुगेपछि चाहिँ असर देखाउने खालका कीटाणुहरू पनि हुन्छन्। कतिपय यौन सम्पर्कबाट सर्ने किसिमका कीटाणुहरू हुन्छन्। अब यस्तो समस्या भइराख्नुको पछाडि कारणहरू के के छन् त भन्दा, पुरुषहरूमा भन्ने हो भने पानी पर्याप्त नपिउनुको कारण अनि सुगर हाई भएको कारणले, रगतमा चिनीको मात्रा धेरै भएको छ भने पनि यस्तो समस्या बारम्बार आउन सक्छ। त्यस्तै गरी मृगौलामा स्टोन जम्ने समस्या छ भने त्यसले गर्दा पनि बारम्बार इन्फेक्सन हुनसक्छ। र अल्कोहलको सेवन धेरै गर्ने व्यक्तिहरूमा पनि बारम्बार युरिन इन्फेक्सन हुनसक्छ। त्यस्तै महिलाहरूमा चाहिँ अहिले पुरुषहरूमा भनिएका कारणहरू सबै पर्छन्, त्यो बाहेक अर्को कारण पनि छ, त्यो चाहिँ प्राकृतिक कुरा हो। जस्तो महिलाको यौनाङ्गको जुन उपस्थिति मलद्वारको नजिकै भएको हुनाले जब दिशा गरिसकेपछि दिशा हामी मलद्वार पखाल्छौँ, पखाल्ने क्रममा दिशाका कणहरू अगाडि यौनाङ्गतिर सजिलै जान सक्ने हुन्छ र त्यसमा पिसाब नलीमा सङ्क्रमण गराउन सक्ने कीटाणुहरू त्यहाँ हुन सक्छन् र यही कारणले गर्दा महिलाहरूमा चाहिँ पुरुषहरूको तुलनामा बढी सम्भावना हुन्छ पिसाब नलीको इन्फेक्सन। अब यसबाट बच्नलाई के गर्नु पर्यो त भन्दा पहिलो नम्बरमा पानी प्रशस्त पिउनुपर्छ। दोस्रो कुरा, यदि कुनै सुगर रोगको समस्या छ भने त्यसलाई कन्ट्रोलमा राख्नुपर्ने हुन्छ, औषधिको डोज मिलाएर त्यसलाई चाहिँ कन्ट्रोलमा राख्नुपर्ने हुन्छ। तेस्रो, धेरैजनासँग यौन सम्पर्क गर्नु हुँदैन, सीमित व्यक्ति अथवा एकजनासँग मात्रै यौन सम्पर्क गर्नुपर्ने हुन्छ। र महिलाहरूले दिशा गर्दाखेरि त्यो पखाल्दाखेरिको जुन पानी हुन्छ त्यो पानी यौनाङ्गतिर आउनुबाट रोक्न अलिकति सचेतना अपनाउनु पर्ने हुन्छ। यसमा कसरी सजिलो हुन्छ भने दिशा गरेपछि पहिले टिस्यु पेपरले पुछेर अनि मात्रै पखाल्ने हो भने चाहिँ दिशाका कणहरू यौनाङ्गपट्टि जान सक्ने सम्भावनालाई हामी केही कम गर्न सक्छौँ। अनि यौनाङ्ग ओसिलो पनि राख्नु हुँदैन। जब पानी पारिन्छ अथवा पखालिन्छ त्यस पछाडि टिस्यु पेपरले पुछेर सुक्खा बनाउनु पर्छ। यति तरिका गर्ने हो भने चाहिँ बारम्बार युरिन इन्फेक्सन हुन सक्ने जुन समस्या छ त्यसबाट हामीले छुटकारा पाउन सक्छौँ।